त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल, र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय।
कुनै पनि प्रहरीको पद रिक्त रहेको र त्यसको प्रमोसन चाहिँ सिफारिस 3 महिनाभित्र भइसक्नुपर्छ भनेर, तर सशस्त्र प्रहरीमा 3वटा डिआइजीको पद खाली भएको 5.5 महिना भइसक्यो। त्यो कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउनको लागि गरिँदैछ भनेर यो छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ।
14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमालेकी लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलमखुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ।
केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ त्यो निर्णयको।
एमाले समर्थित अनेरा सहयोगका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ, तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी, आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ।
सुन्न समय हो, नसुने पनि हुन्छ। चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेको छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो।
मैले समय दिएको छु, 6 मिनट समय छ, आफ्नो कुरा राख्नुहोस्।
सम्माननीय सभामुख महोदय, कानुन सरकारले जनतालाई नियन्त्रण गर्नका लागि बनाएको उपकरण होइन, यो त सरकारलाई जनताले नियन्त्रण गर्न बनाएको उपकरण हो, ताकि यसले हाम्रो जीवन र हितमाथि दमन गर्न नआओस्।
यो चाहिँ हाम्रो विधिको शासनको एउटा श्लोक हो। तर अहिले पछिल्लो पटक यो केपी शर्मा ओली सरकारको शासनमा ठ्याक्क यसको उल्टो भएको छ। म उदाहरणसहित दिन्छु सम्माननीय सभामुख महोदय। माघ 27 गते ठमेलमा जाँड खाएका रक्सीले लट्ठ परेका एमाले समर्थित अनेरा सोयुका स्थायी कमिटी सदस्य कमलराज जोशी सहितको टिमले राष्ट्रसेवक नेपाल प्रहरीमाथि कुटपिट गर्छ। तिनलाई पक्राउ गर्नुको सट्टा उहाँहरूलाई उन्मुक्ति दिइन्छ। म आज यहाँ भन्न चाहन्छु संसदमा, यो देश विधिको शासनले चल्छ, कसैको बाल हटले चल्दैन। आज यो देशमा अहिले मात्रै राष्ट्रसेवक प्रहरीहरू आज पनि यो संसदमा मर्यादा पालकका रूपमा हुनुहुन्छ। आज मन्त्रीले सुन्नुपर्ने कुरा हो। आज यो देशमा 79,541 जना तपाईँको प्रहरीहरू छन्। आज ती प्रहरीहरूको शिर निहुराउने काम यो सरकारले गरेको छ। के नेपाल प्रहरीको वर्दी लगाएका मान्छेलाई जाँड खाएर बाटो बाटोमा कुट्दै गर्ने ओली सरकारले छुट दिएको हो? यदि हो भनेपछि तपाईँहरू एउटा संविधान बनाउनुहोस्। यस्तो गर्न पाइन्छ? विधिको शासन छैन। आज गरिबका छोराछोरीले खाने जागिर बनाएको छ नेपाल प्रहरी। आज सर्वहाराका छोराछोरीले खाने बनाएको छ। आज उनीहरूमाथि कुटपिट गर्न पाइन्छ? तत्काल कारवाही गरियोस्। म एउटा उदाहरण। अर्को उदाहरण, 14 वर्षीय बालिकालाई घरेलु मजदुरका रूपमा 6 वर्षसम्म बन्धक बनाई शारीरिक यातना दिएर एमाले की लुम्बिनी प्रदेश सांसद रेखा शर्मा सत्ताको निगाहमा उन्मुक्ति पाउनुहुन्छ। ल अहिले यहाँ कानुन पढौँ, बालबालिका सम्बन्धी ऐन 2075 को दफा 66 उपदफा 2 को ज र झ उहाँलाई आकर्षित हुन्छ। त्यो बमोजिम कुनै पनि यस्तो कार्य गरेको ठहरेमा 1 लाख रुपैयाँसम्म जरिवाना र 5 वर्ष कैद हुन्छ। म अनुरोध गर्न चाहन्छु, कानुन दुईटा बनाउनुहोस्। अब एउटा ओली सरकारको कानुन, ओली सरकारको ट्याग लाग्यो भने बलात्कार गरे पनि यो देशमा खुलम खुला हिँड्न पाइन्छ। एउटा नेपालको कानुन बनाऊ जो सर्वसाधारण जनतालाई लगेर थुन्न पाइन्छ, बोलेकै आधारमा कुट्न पाइन्छ। माननीय मन्त्री जस्तो पदमा बसेका अहिले पूर्व सांसदलाई आइजिपीको जिब्रो थुत्तु भन्दाखेरि मन्त्री पद भिडाएर गल्ली गल्लीमा पुर्याइन्छ। यही हो विधिको शासन, यसलाई भन्छ नीतिको शासन। आज मदन भण्डारी यदि जीवित भइदिए भए फेरि मर्नुहुन्थ्यो होला बिचरा यो हालत देखेर। आज बीपीको आचार संहिता बोकेका मार्गदर्शन बनेका साथीहरू आज सरकारमा हुनुहुन्छ। यो सरकार गजबको रहेछ सम्माननीय सभामुख महोदय। तै चुप मै चुप सुन्तली भन्ने एउटा गीत थियो, मुखमा टेप लागेको छ। आज बीपी जीवित भइदिया भए सायद नेपाली काङ्ग्रेस छोडेर अन्त्य जानुहुन्थ्यो होला। यस्तो अवस्था सिर्जित बनेको छ। पछिल्लो पटक अर्को उदाहरण, ज्वलन्त अर्को उदाहरण कहाँनिर छ भने तत्कालीन कोशी प्रदेशका तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री लीला वल्लभ अधिकारी मानव तस्कर ओसार पसारमा जानुहुन्छ, उहाँलाई उन्मुक्ति दिइन्छ। त्यतिखेर नेपालको सरकारको, नेपालको प्रहरीका अधिकृतले सरकारी वकिल काठमाडौँमा पेश गरेको अभियोग पत्र यस प्रकारको छ। सरकारी वकिल कार्यालय काठमाडौँले अभियोग पत्र सार्वजनिक गरेको छ। सो अभियोग पत्रमा परिसरका अनुसन्धान अधिकृत तेजप्रसाद भट्टराईले तत्कालीन आन्तरिक मामिला तथा कानुन मन्त्री समेत रहेका अधिकारीलाई समेत नारिता जापानको नारिता एयरपोर्टबाट डिपोर्ट गरिएकाले मुद्दा चलाउन राय स्पष्ट उल्लेख छ। मुलुकी अपराध संहिता 2074 को लिखित सम्बन्धी कसुर अपराध मानव व्यवसायीकरण तथा ओसार पसार नियन्त्रण ऐन 2064 को दफा 4 को उपदफा 2 को ग बमोजिम कसुरमा समेत अनुसन्धान गरिनु देखिए पर्ने हुँदा पद वा शक्तिको दुरुपयोग गरी अभिभावक वा संरक्षण कसैलाई बसिरहेको घर, स्थान वा व्यक्तिलाई छुटाइ लाने वा आफूसँग राख्ने वा विदेश लैजाने निजको यकिन नाम थर वतन समेत खुलाई सोही अनुसार कारबाही हुन यो प्रतिवेदन पेश लेखी गरेको छु। अनुसन्धान प्रतिवेदनमा परिनिरीक्षक भट्टराईले लेखेका छन्। तर कारबाही के हुन्छ? उन्मुक्ति दिइन्छ, अरूलाई जेल हालिन्छ। केपी शर्मा ओली सरकारको ट्याग लाग्ने बित्तिकै तपाईँको यो देशमा अदालतभन्दा पनि ठुलो भइन्छ। यही हो विधिको शासन। के हुन्छ कारबाही? यदि थाहा छैन भने आज संसदमा भन्छु, यो ऐन अनुसार कारबाहीको दफा 15 को ङ को 1 ले भन्छ 10 वर्षदेखि 15 वर्ष कैद, 50,000 देखि 1 लाख रुपियाँ जरिवाना हुन्छ। आज अरूलाई कानुन लाग्ने यो सरकारलाई किन नलाग्ने? यो किन भइरहेको छ भन्दाखेरि हास्यपदक कुरा उठ्यो। सरकारी वकिललाई मुद्दा चलाउन गरे, उहाँले गरे उतै एयरपोर्टबाट फोन गर्नुभएको थियो रे, त्यही भएर मुद्दा नचाल्ने भन्ने हास्यास्पद कुरा भयो। यो किन गरिरहेको छ भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 अनुसार प्रत्येक सरकारी वकिललाई मुद्दा नचलाउने निर्णय गर्ने अधिकार दिएको छ र यस सम्बन्धी अन्तिम निर्णय भने महान्यायाधिवक्ताले गर्छन्। महान्यायाधिवक्ता प्रधानमन्त्री केपी शर्मा ओलीले नियुक्ति गर्नुहुन्छ। आज विधिको शासन त्यस्तो भन्छ। त्यही भएर मेरो माग छ, सभामुख पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको सभामुख, एउटा प्रतिनिधि सभाको सभामुख। कानुन पनि दुईटा बनाऊ, एउटा केपी ओली सरकारको कानुन, एउटा हाम्रो नेपाल सरकारको कानुन। प्रहरी पनि दुईटा गरौँ, एउटा केपी ओली सरकारको प्रहरी, एउटा नेपाल सरकारको प्रहरी। यो देशमा सरकारी वकिल पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको तपाईँको वकिल, एउटा सरकारी वकिल, र अर्को एउटा काम गरौँ कि न्यायालयका न्यायाधीश पनि दुईटा बनाऊ, एउटा केपी शर्मा ओलीको सरकारको न्यायाधीश, एउटा नेपाल सरकारको न्यायाधीश। यस्तो विधिको शासन एक दिन मरेर जानुपर्छ। आज कि त सबै नेपालीलाई ट्याग लगाइदिनुहोस्, हामी केपी शर्मा ओली सरकारका कार्यकर्ता हम, बलात्कार, छुट, लुट जे पनि गर्न पाइन्छ, यहाँ कानुन लाग्दैन भन्ने कुरा अगाडि बढाउनु सम्माननीय सभामुख महोदय। यो अति भयो, अत्याचार भयो। त्यही भएर सभामुख सबैको साझा हुनुहुन्छ भने संसदबाट रुलिङ गर्नुहोस्। यस्तो विधिको शासन कानुनी राज्यमा आतङ्क गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। म आज यही कुरा राख्न चाहन्छु। समयका लागि, बोल्नका लागि समय दिनुभएकोमा सम्माननीय सभामुखलाई धेरै धेरै धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। आज म पनि कुनै एउटा नयाँ योजना, नयाँ विचार, नयाँ नीतिको बारेमा छलफल होस् यो सदनमा र सत्ता पक्षले हाम्रो अनुभव, हाम्रो दक्षताको आधारमा हामीलाई तिमीहरू कता कसरी सघाउन सक्छौ भनेर सोधिदियोस् भन्ने चाहन्थ्यौँ। तर उहाँहरूले विभिन्न किसिमको कुराहरू उठाउनु भयो। हो, सदनको आफै विशिष्ट महत्त्व छ, सदनको महत्त्व छ र यसको गरिमा राख्ने काम सैद्धान्तिक रूपमा हुन्छ, सङ्ख्यागत रूपमा हुँदैन। त्यो कुरा उहाँहरूलाई सम्झाउन चाहन्छु। एउटा सिद्धान्त तोकेको छ र त्यो सिद्धान्तले यसको गरिमा राख्छ, सङ्ख्याले होइन। त्यसैले सङ्ख्याले तर्साउन नखोजे पनि हुन्छ। अर्को कुरा, भ्रष्टाचार हुँदैन, मेरो कार्यकालमा भ्रष्टाचार गर्दिनँ भनेर पटक पटक विभिन्न फोरममा भन्नुहुन्छ। तर आज सायद ट्रान्सपेरेन्सी इन्टरनेसनलको रिपोर्ट हेर्न बिर्सिनु भयो। हामी भ्रष्टाचारमा अझै खस्किएका छौँ, अझै नराम्रो रिपोर्ट आएको छ हाम्रो। त्यसैले गर्दाखेरि यहाँ बाख्रा र खसीको कुरा हामीलाई सुनाउनुभन्दा भ्रष्टाचार गर्दिनँ भन्दै गर्दा कसरी रिपोर्टमा चाहिँ खस्कियो भनेर उता पनि हेर्ने कि भनेर त्यो पनि म सम्झाउन चाहन्छु। यसरी हाम्रो यही सदनमा गृहमन्त्रीज्यूले भन्नुभयो कि म बीपीको अनुयायी हुँ, त्यही अभ्यास गर्छु भनेर। र अघि भर्खर एकजना सत्तापक्षको सांसदले हामीलाई कानुनी शासन अनुसार नै राज्य सञ्चालन भइराखेको छ भन्नुभयो। म उहाँलाई अर्को कुरा पनि सम्झाउन चाहन्छु। यदि कानुनी शासन अनुसार नै सञ्चालन भइराखेको छ भने सर्वोच्च अदालतको निर्णय नम्बर 10181 परमादेश आए अनुसार जुन 2075 साल 2 महिना 13 गते सर्वोच्च अदालतले गृह प्रशासनलाई एउटा निर्णय दिएको छ, एउटा आदेश दिएको छ कि कुनै पनि प्रहरीको पद रिक्त रहेको र त्यसको प्रमोसन चाहिँ सिफारिस 3 महिनाभित्र भइसक्नुपर्छ भनेर। तर सशस्त्र प्रहरीमा 3वटा डिआइजीको पद खाली भएको 5.5 महिना भइसक्यो। त्यो कुन ज्वाइँ नारायणलाई प्रहरी प्रमुख बनाउनको लागि गरिँदैछ भनेर यो छ्यापछ्याप्ती छ सञ्चार माध्यममा। मसँग सबै प्रमाण छ। म यहाँ प्रमाण देखाइदिउँ देखाइदिउँ भनेर चटक गर्न पनि आएको होइन। सम्मान्य सभामुखज्यू, मैले प्रमाण तपाईँको लागि पनि एक ठेली तयार गरेर लिएर आएको छु। सबै कुरा म जे जे बोल्दैछु सबैको प्रमाण मैले सङ्कलन गरेर लिएर आएको छु। कृपया मलाई यो आदेश दिनुहोस्, यो मैले कहाँ बुझाउँ, म आज नै बुझाउन चाहन्छु। त्यसैले गर्दा अर्को कुरा सम्पत्ति शुद्धिकरणको पनि आयो। सम्पत्ति शुद्धिकरणको कुरा गर्दै गर्दा मैले सत्ता पक्षको टेबलमा हुँदै गर्दा उतातिर बस्दै गर्दा नै एक दिन बोलेको थिएँ लगभग 8 महिना अगाडि कि सबैको फाइल खोल्नुहोस्, सुरुवात हामीबाटै गर्नुहोस् भनेर। तर सुरुवात गर्नुभयो, अन्त्य पनि सायद त्यहीँ गरिदिनु भयो। उहाँहरू गर्व गर्नुहुन्छ, हामी यति वर्ष जेल बस्यौँ, उति वर्ष जेल बस्यौँ भनेर। हामी सम्मान गर्छौँ त्यो योगदानप्रति। हामी आज निर्दलीयबाट बहुदलीय आउँदै गर्दा उहाँहरूको योगदान छ, त्यसप्रति सम्मान छ। तर मेरो अर्को प्रश्न, वर्षौँ जेल बसेर बाहिर आउँदै गर्दा एकैचोटि दरबार चाहिँ कसरी बन्यो? व्यवसाय कहाँ गरियो? होइन, व्यवसाय त कुनै पनि थिएन, कुनै पनि आर्थिक स्रोत थिएन।
र जेल गरेर जेल बसेर बाहिर निस्केर आउनुभयो र केही महिनामा सबै नेताहरूको दरबार बन्न थाल्यो यहाँ। त्यो कसरी बन्यो? त्यसको छानबिन गर्नु पर्दैन? हाम्रो नगर भनेकै छैनौँ हामीले, पनि गरौँ न, सुशासनको अभ्यास सबैतिर गरौँ न, त्यसरी नै अगाडि बढौँ न। होइन, नगर्ने भए केही दिनको लागि सदन रोकौँ, अर्को अध्यादेश ल्याइदिनुहोस् कृपया। त्यो अध्यादेश के होस् भने अमुक अमुक पार्टीको तत्त नेताको सम्पत्ति शुद्धिकरणको छानबिन कहिले पनि हुँदैन, आजीवन हुँदैन। कृपया कसैले खबरदार त्यसमा आवाज उठाउन पाउँदैन, किनकि उहाँहरू जेल बस्नु भएको छ। त्यसैले उहाँहरूले प्रति वर्ष जेल बसे बापत यति यति अर्ब भ्रष्टाचार गर्न पाउनुहुन्छ भनेर निर्णय गरिदिनुहोस्। हामी स्वागत गर्नेछौँ, त्यो निर्णयको हामी स्वागत गर्नेछौँ। अस्ति बल्खुमा बाढी जाँदै गर्दाखेरि चारजना छानामा कुरिरहँदै गर्दाखेरि भिजिबिलिटी नपुगेको गृह प्रशासनको अस्ति शैलेन्द्र चमार र नेहा रौनियारको उहाँलाई समात्नको लागि भिजिबिलिटी त मुम्बईसम्म पुगेछ त, होइन? मुम्बईसम्म के उहाँहरूको हत्यारा हो, अपराधी हो? मुम्बईसम्म प्रहरीलाई पक्राउ गर्न पठाउने भिजिबिलिटी पुग्छ त त्यहाँ? यहाँ चारजना गरिबहरू छानामा कुरिराख्दा भिजिबिलिटी नपुग्ने, त्यता त पुग्दो रहेछ। त्यसैले गर्दाखेरि म यो सबै प्रमाण लिएर आएको छु। 37,153 जना सशस्त्र प्रहरीमा हुनुहुन्छ, तर किन यो गृह प्रशासनको विधि सिद्धान्त कानुन सबै कुराले एकजनालाई संरक्षण गर्न खोज्दैछ र उसलाई प्रमुख बनाउने परिपञ्च गर्दैछ? के बीपी कोइरालाले त्यही सिकाएर जानुभएको कि सबै कानुन मिच्नु, आफ्नो आफन्तलाई बचाउनु, राज्य सञ्चालन त्यसरी नै गर्नु, त्यो त मदन भण्डारीले पनि भन्नुभएको थिएन होला सायद। त्यसैले गर्दा तपाईँहरू अभ्यास गरिदिनुहोस् न। सदनमा अराजक नहौ भन्दै गर्नुहुन्छ, हामी भएको छैनौँ। गृह मन्त्रालय गृह मन्त्री विरुद्ध उजुरी चल्दै गर्दाखेरि पनि हामीले त्यहाँ गएर सदन अवरुद्ध गरेको छैनौँ। तर 22 दिन सदनको बैठक अवरुद्ध गर्दै गर्दा, 2 महिनासम्म रोक्दै गर्दा, बजेट छलफल सिद्धान्त प्राथमिकता सबै रोक्दै गर्दा एकजना हाम्रो सम्मानित नेतालाई त्यहाँ एउटा पार्टीको उपाध्यक्षले आक्रमण गर्नै खोज्दा बचाउने हामी थियौँ। त्यो सम्झाउन खोज्दैछौँ अहिले, बचाउने हामी नै थियौँ। त्यसैले गर्दा अराजकता नियन्त्रणको सुझाव अरूलाई दिनुहोस्, हामीलाई होइन। धन्यवाद।
सम्माननीय सभामुख महोदय, सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुशासन, स्थायित्व र विकासको लागि स्थापित गरिएको हो। तर रौतहट मेरो निर्वाचन क्षेत्र नम्बर 2 अन्तर्गत बौद्धिमाई नगरपालिका गम्भीर समस्या देखिएको छ। मेयर प्रदीप यादवले लापरवाहीका कारण नेपाल सरकारको राष्ट्र सेवा कर्मचारीहरू वर्षौंदेखि तलब भत्ता नपाएर आर्थिक सङ्कटमा छन्। नगरसभा नबस्दा प्रशासनिक कार्य अवरुद्ध भएको छ, जसले कर्मचारीको अधिकार हनन गरेको छ। त्यति मात्र होइन सम्माननीय सभामुख महोदय, आफ्नो नगरसभा समेत गराउन नसक्ने मेयरले कानुनी प्रक्रिया पुरा नगरी ऐलानी जग्गा खाली गर्ने र सडक विस्तारको नाममा राजनीतिक प्रतिशोधको भावना राखी सोझा सपाटा निमुखा जनतामाथि प्रशासनिक दमन गरेर आफ्नै झोले कार्यकर्ता घुसपैठ गराएर ढुङ्गा मुढा आगलगी जस्ता घृणित कुकृत्य ग्राही सोझा सपाटा निमुखा जनतामाथि कपोल कल्पित निराधार झुटा मुद्दा समेत फसाउने काम गरिरहेको अवस्था छ। साथै सङ्घीय सरकारबाट पठाइएको बजेट स्थानीय तहमा दुरुपयोग हुनु र मनोमानी ढङ्गले खर्चिनु गम्भीर समस्या हो। संसदले विनियोजित गरेको बजेट संसदकै स्वामित्वमा सुरक्षित हुनुपर्छ, अन्यथा विकास प्रक्रिया अराजकता सिर्जना हुन सक्छ। तसर्थ कर्मचारी।
माननीय गणेश पराजुली।
सम्माननीय सभामुख महोदय, विदेशी भूमिमा पौरख गरिरहेका नेपालीहरूसँग यो सरकार किन डराउँदैछ? नेपाली नागरिकता ऐन 2063 को पहिलो संशोधन दफा 7 कले विदेशी मुलुकको नागरिकता प्राप्त गरेका एनआरएनले राजनीतिक बाहेक सबै अधिकार उपभोगको सुनिश्चितता सहित नागरिकता पाउने कानुन यही सम्मानित सदनबाट हामीले पास गरेका होइनौँ र तत्काल एनआरएन नागरिकताको उपयोगको सुनिश्चितता गर्नुको सट्टा दुई तिहाईको सरकार अध्यादेश मार्फत 10 वर्ष भिसाको कुरा गरेर संविधानले दिएको अधिकारबाट वञ्चित गर्ने कोसिस गर्दैछ। खबरदार सरकार, तिम्रो दयाको फ्री भिसा होइन, संविधानले दिएको अधिकार उपयोग गर्न पाउनु गैर आवश्यक नेपालीहरूको हक हो। सभामुख महोदय, सर्वोच्च अदालतले 2074 नै विदेशीका नेपालीहरूको मतदानको अधिकारको सुनिश्चितता गर भनेर आदेश जारी गरेको थियो, तर 2081 सालमा पनि त्यसको तयारीमा सिन्को भाँचेको छैन। एकातिर विदेशी भूमिमा श्रम बेच्न बाध्य बनाइरहने र उनीहरूले नै पठाएको रेमिटान्सबाट सञ्चालित ढुकुटीलाई भ्रष्टाचार मार्फत कहिलेसम्म दोहन गरिराख्ने सरकार?
आगामी निर्वाचनमा नै उनीहरूको मतदानको सुनिश्चितता सहित नागरिकताको हकको लागि राष्ट्रिय स्वतन्त्र पार्टी यस सम्मानित सदन मार्फत सरकारलाई चेतावनीसहित खबरदारी गर्दछ। धन्यवाद।
माननीय गोकुल प्रसाद बास्कोटा।
सभामुख महोदय, सुन्न समय हो, नसुने पनि हुन्छ। चारवटा प्रधानमन्त्री फेरियो, चारैवटा मन्त्री सचिव कतिवटा मलाई थाहा छैन। 4 किलोमिटर बाटो खावादेखि धुलीखेलसम्मको बनेन। भौतिक मन्त्रीको कानमा बतास पसोस् भन्ने माग गर्छु सभामुख मार्फत। एउटा यही कुरा भनिदिनु भनेको छन् त्यहाँका जनताले, नभए ढुङ्गा खाने स्थिति बन्यो। अब दोस्रो, अब कृषिको कुरा उठिरहेको छ र म एउटा मात्रै आगामी बजेटको सन्दर्भमा माग गर्न चाहन्छु, कृषि मन्त्रीज्यूको ध्यान जाओस्। काभ्रेले 17% जति काठमाडौँको तरकारी उपभोक्ताहरूलाई दिन्छ, खपत हुन्छ यहाँ त्यति। अब पकेट क्षेत्र जस्तै छ काभ्रे, बनेपा, पनौती, पाँचखाल, मण्डन र बेथानचोक तरकारीको पकेट क्षेत्र हो, तर अहिले 3 रुपियाँमा काउली बिक्री भइरहेको छ। त्यसैले 5वटा कोल्ड स्टोर, ठुल्ठुला कोल्ड स्टोर किसानसित मिलेर सरकार।
माननीय गङ्गा कार्की।
सभामुख महोदय, दैनिक रूपमा बढ्दो सडक दुर्घटनाबाट धेरै जनधनको क्षति भइरहेको छ। यसर्थ सडक दुर्घटनाका मुख्य कारणहरूको पहिचान गरी दुर्घटना न्यूनीकरणका लागि ठोस रणनीति बनाउन सरकार समक्ष जोरदार माग गर्दछु। केही दिन अगाडि दक्षिणकालीमा स्कुल बस दुर्घटना हुँदा बस चालक र 8 वर्षीय बालकको निधन भएको छ। सिन्धुली र धादिङमा सडक दुर्घटनामा परी ज्यान गुमाउने दोलखा जिल्ला कालिन्चोक गाउँपालिका वडा नम्बर 2 धारापानीका सुसन नेपाली, तामाकोशी गाउँपालिका वडा नम्बर 1 भिरकोटकी पार्वती काफ्ले लगायत दिवंगत सबैमा हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारप्रति गहिरो संवेदना प्रकट गर्दछु। साथै दर्जनौँ घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। घाइतेहरूको उपचारमा कमी नगर्न र क्षतिपूर्तिको समेत माग गर्दछु। धन्यवाद।
माननीय डाक्टर चन्दा कार्की भण्डारी।
सम्माननीय सभामुख महोदय, देश डुबिरहेछ, सरकार सत्ताको तोलमोलको खेलमा मस्त छ। महँगीले जनताको ढाड सेकिएको छ, लाखौँ युवा रोजगारी खोज्दै विदेशिएका छन्, भ्रष्टाचारले शासन गलाइसक्यो। सरकार भ्रष्टाचार गर्दिन्न र सहन्न भन्छ, तर ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले के भन्छ हामी विचार गरौँ। सार्वजनिक विद्यालयहरू र सरकारी अस्पतालको सेवा प्रवाहमा कैयन प्रश्न छन्, पूर्वाधारमा भ्रष्टाचार हाबी छ, अर्बौं बजेटको हिसाब छैन, बीपी राजमार्ग, कान्तिपथ, हेटौँडा सिस्नेरी सडकको दुर्दशा कसले हेर्ने? अर्को भन्नै पर्ने कुरा सभामुखज्यू, सदन जनताको मञ्च हो, कुनै दलको पेवा होइन। एउटा सांसद उठ्दा पनि कार्यसूची रोक्ने परम्परा छ, तर रासोपाका सांसदहरू सामूहिक रूपमा उठ्दा पनि व्यवस्था गरियो। प्रतिनिधि सभा नियमावलीको बरखिलाफ गएर रासोपा सभापतिको सांसद पद जेट स्पिडमा निलम्बन गरियो। सदन अध्यादेशको भरमा चलाउन खोजिँदैछ, न्याय खोज्दा अन्याय सहनुपर्ने अवस्था छ। देशका प्रमुख सम्मानित हस्तीले देश ढल्न नदिने कुराको छलफल गर्नुको साटो सत्ता ढल्ने र ढाल्ने गीत वाचन गर्नुभएको कुरा सदन र त्यो पदको गरिमालाई सुहायो।
माननीय चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, केही दिनदेखि सदनमा, सरकारमा, समाजमा, स्थानीय निकायमा यो अराजकताका प्रतिबिम्बहरू देखा परिरहेका छन्। यसलाई नियन्त्रण गर्नको लागि सरकारले नसकेको हो या त अराजकताका गतिविधि बढ्दै गइरहेका हुन्। र यसै सन्दर्भमा रुकुम पश्चिमको 8 बिसकोट नगरपालिकामा हिजो 28 गते त्यहाँको जनप्रतिनिधि र निर्माण व्यवसायका केही व्यक्तिहरूले नगरपालिका तोडफोड गरेका छन् र त्यहाँ चाहिँ कर्मचारीहरूले अहिले विज्ञप्ति, सामूहिक रूपमा विज्ञप्ति निकालेका छन् कि आफू असुरक्षित भएको यो घटनाको सही छानबिन गरी दोषीलाई कारवाही गरियोस् र अनुसन्धान गरियोस् भन्ने माग गरिरहेका छन्। यद्यपि मैले के भन्न चाहन्छु भने कि काम गरेर निर्माण व्यवसायीहरूले भुक्तानी नपाउनु कारण के हो, भुक्तानीको लागि त्यो नगरपालिका तोडफोड गर्न कारण के हो, यो गम्भीर रूपमा छानबिन गरिनु पर्दछ कि यहाँ यो एउटा कुन कति कारणले हो, यसको प्रवृत्ति नियत के हो।
माननीय चित्रबहादुर केसी।
सम्माननीय सभामुख महोदय, इजरायल र हमासको बिचमा जुन द्वन्द्व भयो त्यसबाट पचासौँ हजार मान्छे मरे। गाई भैँसीको जुजान बाछा पाडाको मिचान भने जस्तो। र दुई थरीको बिचमा सम्झौता भयो, युद्ध विराम भयो। भएपछि कैयौँ देशका चाहिँ गिरफ्तारीमा परेका, हमासको गिरफ्तारीमा परेका धेरै देशका मान्छेहरू रिहाई भए। तर कञ्चनपुरको विपिन जोशी अहिलेसम्म अत्तो पत्तो छैन। के हो हाम्रो सरकारले चाहिँ त्यो मान्छे कहाँ छ, जिउँदो मर्दो केही चाहिँ यो संसदलाई चाहिँ जानकारी गराउनु पर्दैन। बाहिर बाहिर कुरा सुनिन्छ, उहाँ जीवितै हुनुहुन्छ, हमासले नछोडेको हो भनेर मात्रै सरकारको चाहिँ जिम्मेवारी पुरा हुन्न। सरकारले के प्रयत्न गरेको छ, कति कोसिस गरेको छ, कहाँसम्म चाहिँ अब सङ्घर्ष गरिराखेको छ, त्यो रिहाईको लागि यो संसदलाई चाहिँ जानकारी होस्। र त्यो।
माननीय डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, गुल्मी जिल्लाबाट सुरु भएको रुद्रवेणी वामी टक्सा ढोरपाटन सडकमा सिस्ने भिर पर्दछ। त्यस भिरबाट खसी केही दिन पहिले दुई युवाहरू किरण गरामी र विनोद सुनारले मृत्युवरण गर्नु परेको थियो। दुई ठाउँमा जुन ठाउँमा अनगिन्ती नामहरू जोडिरहेका छन्। भनसुन र दौडधुप भयो, तर भिर काट्ने प्रयास कमजोर देखियो। कर्तव्य पालन गर्ने निकायहरूको इच्छा शक्तिलाई भिरले पराजित गरिरहेको छ। सुन्ने, काम गर्ने संवेदनशील निकायहरूलाई सभामुख मार्फत निर्देशनका लागि अनुरोध गर्दछु। साथै युवाहरूको दुर्घटना स्थलबाट पहिचान गर्ने, सचेत गराउने, जानकारी दिने, घचघचाउने एप्सहरूको विकास गरेका छन्। त्यस्ता आधुनिक प्रविधिको प्रयोग गरी दुर्घटना न्यून गर्न सकिन्छ। साथै नसुन्ने र नदेख्ने रोगको औषधि पनि नेपालमै उत्पादनको लागि सम्मानीयसँग सरकारलाई निर्देशनको लागि पुनः अनुरोध गर्दछु। धन्यवाद।
माननीय छिरिङ डमडुल लामा भोटे।
सम्मान्य सभामुख महोदय, गुहार गुहार गुहार। कहिले समितिमा विचाराधीन विधेयक लुटेको छ, कहिले सार्वभौम सदनको अधिकार लुटेको छ, कहिले 18 घन्टा लोडसेडिङ मुक्त गर्ने कुलमान घिसिङको अधिकार खोज्न न्वारनदेखिको बल लगाएको छ, कहिले धर्म मर्म र आदिवासी जनजातिले मान्दै आएको मुकुमलुङमा पाथिबारा संरक्षक आम नागरिकको मर्म लुटिएको छ। गुहार सरकार, जताततै गाउँ बस्ती जलिरहेछ, वन जङ्गल जलिरहेको छ, सिंहदरबार जलिरहेको छ। गत असोज 11 देखि 13 गते सिंहदरबार मुखैको नक्खु खोलामा नागरिक भाटीले बगिरहेको छ। 24 घन्टा भोटरले नदी बिचमा गुहार मागिरहेको छ, सरकार हेलिकप्टर चढिरहेको छ, रोम झलिरहेको छ, न्युरो बाँसुरी बजाइरहेको छ, तर यहाँ सर्वसत्तावाद लादिरहेको छ। धन्यवाद।
माननीय छिरिङ लामु लामा तामाङ।
सम्माननीय सभामुख महोदय, केही दिन अघि ठमेलमा ड्युटीमा खटिएको प्रहरीको क्विक रेस्पोन्स टिम QRT को टोलीमाथि मध्यरातमा एक जडिया र आपराधिक समूहले आक्रमण गर्यो। प्रहरीको ज्यानै लिने नियत राखेको त्यो समूह अहिलेको सरकारका प्रधानमन्त्रीको पार्टीसँग आबद्ध रहेछ। त्यो समूहको नायकलाई माथिल्लो तहको दबाब बन्दै प्रहरीले पक्राउ गर्न सकेको छैन। यो घटनाले गम्भीर प्रश्न उठेका छन्। मध्यरातमा ठमेलको गल्लीमा गुन्डागर्दी गर्ने कस्तो राजनैतिक संस्कार सिकाइँदैछ? राति राति ठमेलका गल्लीहरूमा कुन चाहिँ राजनैतिक संस्कार, कुन चाहिँ राजनैतिक उद्देश्य पुरा गर्न विद्यार्थी नेता त्यहाँ पुगे? प्रहरी सुरक्षित नभएको देशमा प्रधानमन्त्रीले कसरी नागरिक सुरक्षाको कुरा गरिरहेका होलान्? त्यसैले राजनैतिक आडमा हप्ता असुली र गुन्डागर्दी तुरुन्त बन्द गरियोस् भनी सरकारको ध्यान आकर्षण गर्दछु। धन्यवाद। लाल सलाम।
माननीय जाबेदा खातुन जागा।
सम्माननीय सभामुख महोदय, आखिरमा मुस्लिम समुदायलाई मात्र किन राज्यले यतिको विभेद र अपहेलित गर्न खोज्दैछ?
मुस्लिम समुदायले विगतमा पाएको अधिकार समेत खोज्दै गएको छ र अहिले मुस्लिम समुदायले यो राज्यबाट उपेक्षित पारिएको छ। यो प्रश्न मेरो मात्रै नभएर सभामुख महोदय, यो 15 लाख मुस्लिमको हो। किनभने म यो कुरा यस सम्मानित सदनलाई अवगत गराउन चाहन्छु। किनभने सभामुख महोदय, केही दिन अगाडि शिक्षा मन्त्रालयले छात्रवृत्तिको लागि विनियोजित गरिएको बजेटमा महिला मुस्लिम मात्रै भनेर छुट्याएको छ, जसमा पुरुषलाई चाहिँ वञ्चित गरेको अवस्था छ। र यति मात्रै नभएर गत वर्ष पनि एसईसीको परीक्षा समय तालिका राष्ट्रिय परीक्षा बोर्डले ईद उल फित्रकै दिन पर्ने गरी प्रकाशित गरिएको थियो भने यस वर्षको एसईको परीक्षा।
माननीय जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, काठमाडौँ तराई मधेस द्रुत मार्ग नेपालको समृद्धि, राष्ट्रिय एकता र आर्थिक विकासको मेरुदण्ड हो। यो आयोजना 71 किलोमिटर लम्बाइ, 2 खरब 11 अरब 93 करोड रुपियाँ लागत र 2083 सालभित्र सम्पन्न गर्ने लक्ष्यसहित अगाडि बढाएको छ। तर दुःखको कुरा के छ भने 8 वर्ष बितिसक्दा पनि भौतिक प्रगति मात्र 37% छ। सुरु बिन्दुको खोकनामा रहेको जग्गा अधिग्रहणको विवाद तत्काल समाधान गरी द्रुत गतिमा बढाउनु जरुरी छ। कानुनी र प्रक्रियागत जटिलता, रुख कटान, जग्गा अधिग्रहण र ठेका प्रक्रियामा कानुनी झन्झटको काममा अवरोध उत्पन्न गरेको छ। 4वटा रुख काट्न 9 महिना लागेको तथ्यले प्रशासनिक ढिलासुस्तीको चरम उदाहरण प्रस्तुत गरेको छ। यी समस्याहरूको समाधानका लागि सम्बन्धित निकायहरूबीच समन्वय गरी राष्ट्रिय गौरव आयोजनालाई उच्च प्राथमिकतामा राखेर समयमै सम्पन्न गर्न सम्बन्धित मन्त्रालयलाई सभामुख मार्फत ध्यान आकर्षण गराउन चाहन्छु।
माननीय टेकबहादुर गुरुङ।
सम्माननीय सभामुख महोदय, मनाङ जिल्लाको चामे गाउँपालिका वडा नम्बर 1 तिमाङको जङ्गलमा डढेलो लागेको आज 12औं दिन बितिसक्दा पनि अझै नियन्त्रण हुन सकेको छैन। सयौं हेक्टर वन जङ्गली पशुपन्छी बहुमूल्य जडीबुटी जलेर नष्ट भइरहेको छ। जिल्ला स्थिति सबै सुरक्षा अङ्गहरू, स्थानीय सरकार र सर्वसाधारण डढेलो नियन्त्रणमा लागे तापनि भौगोलिकको विकटता र प्राकृतिकको कारणले गर्दा डढेलो नियन्त्रणमा समस्या भएको छ। यसै गरी 2070 साल मङ्सिर पनि मनाङकै नासोङ गाउँपालिका जङ्गलमा 2 महिनासम्म डढेलो लागेको थियो, जसको कारण 1200 हेक्टर वनका साथै जङ्गली पशुपन्छी बहुमूल्य जडीबुटी समेत जलेर नष्ट भएको थियो। जलवायु परिवर्तनको कारण हिमालय क्षेत्र प्रभावित बन्दै गइरहेको अवस्थामा यसरी वर्षेनी हिमालय जिल्ला मनाङको वनमा डढेलो लाग्नु, समयमा नियन्त्रण गर्न नसक्नु अझै बढी चुनौती थप्दै गइरहेको छ। मनाङको अधिकांश वन अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्दछ, तर वर्षेनी मनाङको वन क्षेत्रमा हुने डढेलो नियन्त्रणको रोकथामको लागि अन्नपूर्ण संरक्षण क्षेत्र एक्याप।
माननीय कल्पना मिया कुसारी। माननीय कल्पना मिया कुसारी। माननीय कल्पना मिया कुसारी। माननीय सदस्यहरू, अब विशेष समय सुरु हुन्छ। माननीय राम।